यो परियोजना 3.25 अर्बको परियोजना हो। यो बाटो भयो, एउटा भयो, अर्को पुणीटारदेखिबाट दोबिल्ला निस्कने बाटो हो। अर्को चाहिँ बिचैमा लामेहालदेखिबाट लामगादी निस्कने बाटो पनि वाइ पनि छ त्यहाँ, त्यो पनि बनिरहेको छ, यहाँहरू देख्नु भएको छ। त्यो पनि योभन्दा अझै फरक खालको नमुना बाटो छ। अझ नेपालको इतिहासमा, निर्माणको इतिहासमा भन्नुहुन्छ भने प्रक्युरमेन्ट सिस्टमका लागि यो पहिलो नमुना प्रोजेक्ट हो। त्यो पहिला नै ठेकदारलाई त्यहाँको चाहिँ अवस्थाको बारेमा तपाईँहरू जानकारी लिनुहोस्, सेफगार्डको बारेमा जानकारी लिनुहोस्, के के कुराहरू तपाईँ त्यसमा कन्सिडर गर्न सक्नुहुन्छ वा सक्नुहुन्न सबै कुरा हेरिकन एउटा रेटिङ के भन्छ सर, रेटेड क्राइटेरिया भन्ने चाहिँ एउटा सिस्टम छ। त्यो अनुसार चाहिँ नेपालको पहिलो बाटोको रूपमा पुणीटारदेखि दोबिलासम्मको बाटोको अहिले वडा नम्बर 33 सम्मको बाटो करिब कम्प्लिट भएको अवस्था छ। यो एउटै प्याकेजको हो तालचोक बेगनास। यो तालचोक बेगनास त अगाडि पनि परिचर्चा भएको हुनाले चाहिँ हामी आइसकेपछि त्यसैलाई कन्टिन्युज गऱ्यौँ भन्यौँ। त्यस पछाडि पनि यहाँ अहिले धेरैचोटि कुराहरू आयो, छुट्टै लेखनाथ बनाउनेदेखि लिएर धेरै कुराहरू उठेका थिए। अनेस्टली भनौँ, यो 4 वर्षमा महानगरपालिकाको निकै ठुलो बजेट साबिकको लेखनाथ क्षेत्रमै छ। म पनि यही क्षेत्रमै प्रतिनिधित्व गर्छु। रातो किताबलाई राखेर अगाडि राखेर हेरौँ, काहीँ कुनै ठाउँमा पनि अन्याय भएको छैन। तर छुट्याउनु पर्ने भने छुट्याउँला, भोलि हामीले निर्णय गरेकै छौँ यदि त्यस्तो परिस्थिति आयो भने। तर पोखराले हामीलाई यस्तो गर्यो भन्ने ठाउँ नभएको कुरा चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।